मित्र, आज पनि तपाई सबैलाई मेरो दुई हात जोडी जय मसीह नमस्कार साथै हार्दिक स्वागत छ यो बाइबल अध्ययन कार्यक्रममा। श्रोता, अघिल्लो दिनमा हामीले पहिलो इतिहास 1 अध्यायदेखि 9 अध्यायसम्म सारांश रूपमा संक्षिप्त रूपमा हेरिसकेका छौं, जहाँ हामीले आदमदेखि लिएर साउलसम्मको वंशावली हेरेका थियौं। श्रोता, आज हामी पहिलो इतिहास 10 अध्यायबाट अध्ययन गर्न गइरहेका छौं। यहाँ हामी मुख्य विषयको रूपमा देख्नेछौं साउलको शासन। यहाँ हामी शमूएलको पुस्तकहरू र राजाहरूको पुस्तकहरू र इतिहासका पुस्तकहरूको बीच परमेश्वरले विभाजन अर्थात भिन्नता बनाउनु भएको कुरा देख्दछौं। शमूएलको पुस्तकमा हामी राजा साउलको बारेमा धेरै कुरा बताइएको देख्दछौं। वास्तवमा सम्पूर्ण इतिहास त्यहाँ दिइएको छ। जब हामी इतिहासका पुस्तकहरूमा आउँछौं र परमेश्वरको दृष्टिकोणको देख्छौं, हामी खालि एउटै अध्याय मात्र उसको बारेमा दिइएको देख्छौं। पहिलो इतिहासको बाँकी अध्यायहरू सबै दाउदको बारेमा लेखिएको छ, दाउदको बारेमा दिइएको छ। त्यति मात्र होइन, दाउदको परिवारको इतिहास दोस्रो इतिहासले निरन्तर जारी राख्दछ, निरन्तर उल्लेख गर्दछ। दाउद नै खास विषयका पात्र हुन्, साउल होइन। यहाँ पृथ्वीमा मानव दृष्टिकोणमा साउलले विशिष्टताको स्थान ओगटेका थिए, तर परमेश्वरको दृष्टिमा होइन। त्यसकारण यो कुराको यहाँ पत्ता लगाउने काम अद्भुत छ कि खालि एउटा अध्याय मात्र साउलको निम्ति समर्पित छ। दोस्रो इतिहासको 10 अध्यायको मुख्य विषय के हो त? के परमेश्वरले साउलको केही महान प्रमुख कामहरूको टिप्नुभयो? कामहरूले कुनै व्यक्तिलाई परमेश्वरको निम्ति प्रशंसा गर्दैन। यो अध्याय साउलको कामहरूको बारेमा होइन, बरु यो अध्याय उसको मृत्युको बारेमा, अर्थात् तिनलाई कसरी मारे त्यसको बारेमा रिपोर्ट थियो। म यस्तो विचार मान्ने एक व्यक्ति हुँ। प्राय धेरै पुरुष र स्त्रीहरू जसले मानव इतिहासमा ठूला ठूला स्थानहरू ओगटेका छन्, स्वर्गीयमा कति पनि प्रशंसा पाउने छैनन्। यो कुरा निश्चय नै साउलको निम्ति सत्य छ। तपाईलाई यादै होला, जब हामीले पहिलो र दोस्रो शमूएलको पुस्तकको अध्ययन गरिरहेका थियौं, हामीले त्यस व्यक्तिको निधो गर्न वा चिन्न कोसिस गरेका थियौं जसले साउललाई मारेथे। साउलको हत्याको लागि को जिम्मेवारी थिए, को जवाबदेही थिए, या उसले आत्महत्या गरे? ती पुस्तकहरूमा रेकर्डले यो भन्छ, साउल पलिस्तिनीहरूसँगको युद्धमा साह्रै नराम्रो गरी आघात गरी चोट पुर्याइए। तब उसले आफ्नो तरवार बोक्ने नोकरलाई आफूलाई मार्न आज्ञा गरे, किनभने तिनी चाहँदैनथे कि बडो तमासापूर्वक दयनीय अवस्थामा पलिस्तिनहरूको हातबाट मारिएको। हतियार बोक्ने नोकरले राजा साउललाई मार्न इन्कार गरे, अस्वीकार गरे। त्यसकारण साउल आफैले आफ्नो तरवार झिकेर त्यसमा उनी। के साउल शारीरिक रूपमा आफैलाई मार्न योग्य थिए? के उसले आत्मा हत्या गरेथे त? मित्र, त्यो सधैँ नै एक तर्कको कुरा भएको छ। त्यसपछि रेकर्डले बताउँछ, एकजना अमालेकी केटाले दाउदलाई भन्यो कि जब त्यस अवस्थामा साउललाई देखे, साउलमा अझै प्राण वा श्वास भएको थियो, जीवितै थिए र साउलले आफूलाई मार्न उसलाई आज्ञा गरे। जवान केटा अमालेकीले दावी गरे कि तिनी नै एक व्यक्ति हुन् जसले राजा साउललाई मारेथे र उसले आफ्नै साथमा साउलको शिरपेच र कवच दाउद कहाँ ल्याए, आफ्नो कुरालाई प्रमाणित गर्नलाई कि उसले नै साउल राजालाई मारेथे। त्यस्तो मामलामा को चाहिँ हत्याको जवाब दिएछ भन्ने कुरा तय गर्न बडो मुस्किलको कुरा छ, होइन? तर राजा दाउदले त्यस अमालेकी जवान केटालाई पनि ज्यान सजाय दिए, यो भन्दै दोस्रो शमूएल 1:16 पदमा, तेरो रगत तेरै शिरमाथि परोस्, जब तैले नै भनिस् मैले परमप्रभुको अभिषेक जनलाई मारे, आफ्नै मुखले तैले आफैलाई दोषी ठहराइस्। अहिले राजा साउलको हत्याको लागि को जवाबदेही छ त, को जिम्मेवारी छ त? निश्चय नै यसको जवाबदेही जिम्मेवारी त्यही अमालेकी जवान केटा हो जसले आफ्नो अपराधको कबुल गरे। पहिलो इतिहास 10 अध्यायको 1 देखि 3 पदमा लेखिएको छ, पलिस्तीहरूले इसरायलको विरुद्धमा युद्ध गरे र इसरायलका मानिसहरू गिल्चो डाँडामा आफ्ना मरेकाहरूलाई छोडेर भागे। पलिस्तीहरूले साउल र तिनका छोराहरूलाई खुब खेदे र तिनका तीनैजना छोराहरू जोनाथन, अबिनादाब र मल्कीसुवालाई मारे। युद्ध साउलको निम्ति कठिन भयो, किनभने कुनै कुनै धनुधारीले तिनीमाथि जय लागे र तिनी उनीहरूद्वारा घाइते भए। साउल पलिस्तीनहरूद्वारा घाइते भए, तर तिनी त्यस चोटबाट मरेनन्। 4-7 पदमा भनिएको छ, यसैले साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोक र यी खतना नभएकाहरूले मलाई पक्रेर मलाई तमासा नबनाऊ। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँटै गरेन। यसकारण आफ्नो तरवार थुतेर साउल त्यसमाथि उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेको देख्यो, तब त्यो पनि आफ्नो तरवारमा उनिएर मरे। यसरी साउल र तिनका तीनजना छोराहरू मरे। तिनका जम्मै परिवार एकैचोटि मरे। जब बेसीमा भएका सबै इसरायलीहरूले आफ्ना सेना भागेका र साउल र तिनका छोराहरू मरेको देखे, तब तिनीहरू पनि त्यसै गरी आफ्ना सहरहरू छोडेर भागे अनि पलिस्तिनीहरू त्यहाँ गएर तिनलाई कब्जा गरे। म यस रेकर्डबाट यो अनुमान गर्न सक्छु कि जब त्यो जवान अमालेकी केटा त्यस बेला त्यहाँ आइपुगे, साउल पहिले नै मरिसकेका थिए। त्यस अमालेकीले जान्दथे कि दाउद र साउल आपसमा शत्रु थिए। त्यसकारण तिनी दाउदको उपस्थितिमा गए र साउलको हत्याको निम्ति मैले मारेको हुँ भनी आफैले श्रेय लिए। यो आशा गर्दै कि यस वीरताको कामको निम्ति दाउदले उसलाई आदर, प्रशंसा र पुरस्कृत गर्नेछन्, पुरस्कार दिनेछन्। उसले कहिले पनि सोचेका थिएनन् कि दाउदले त्यस प्रकारमा प्रतिक्रिया जनाउनेछ। दाउदले उसलाई आफ्नो प्रस्तावको वा स्वीकारको मुताबिक प्राणदण्ड दिए। दाउदले भने, तेरो रगत तेरै शिरमाथि परोस्, जब तैले नै भनिस् मैले परमप्रभुको अभिषिक्त जनलाई मारे। आफ्नै मुखले तैले आफैलाई दोषी ठहराइस्। तर मेरो विचारमा यस्तो लाग्छ कि जुन कुरा त्यो जवान अमालेकी केटा बोलिरहेका थिए, वास्तवमा तिनी झुट बोलिरहेका थिए। वास्तवमा उसले नै राजा साउललाई मारेका थिएन। 8-10 पदमा भनिएको छ, भोलिपल्ट जब पलिस्तीहरू मारेकाहरूलाई लुट्नलाई आए, तब उनीहरूले साउल र तिनका छोराहरूलाई गिल्बो डाँडामा मरेको भेटाए। उनीहरूले तिनलाई नङ्ग्र्याए, तिनका टाउको काटे र तिनका हतियारहरू लगे। त्यसपछि उनीहरूले पलिस्तिनीहरूको देशका चारैतिर आफ्ना प्रतिमाहरू, मूर्तिहरू र मानिसहरूलाई यो सुसमाचार दिन समाचार वाहकहरू पठाए। उनीहरूले तिनका हतियारहरू आफ्ना देवहरूको मन्दिरमा राखे र तिनका टाउको चाहिँ दागोनको मन्दिरमा झुन्ड्याए। पलिस्तिनीहरूले साउलको लास शरीरलाई भयानक अनादर गरे, अति नै बेइज्जत गरे। दगोनको मन्दिर अश्दोदमा थियो। तपाईलाई थाहै होला, यादै होला कि सिम्सोनले दागोनको मन्दिरमा सम्पूर्ण खानाहरू ढाले जब तिनीहरू उसको त्यस मन्दिरभित्र तमासा ठट्टा बनाइरहेका थिए। अहिले त्यही नै पलिस्तिनीहरूले साउलको टाउको र शिर त्यहाँ ल्याए। 11 र 12 पदमा भनिएको छ, जब पलिस्तीहरूले साउललाई गरेका सबै कुरा याबेस गिलादका मानिसहरूले सुने, तब साउल र तिनका छोराहरूका मृत शरीर ल्याउन तिनीहरूका वीर वीर मानिसहरू एकसाथ गए। तिनीहरूले ती याबेसमा ल्याए र तिनीहरूका हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे। के यसले यस मुद्दाको समाप्त गर्दछ, अन्त गर्दछ? अझसम्म हामीलाई भनिएको छैन कि वास्तवमा कसले साउललाई मारेथे। यो अध्यायको अन्तिम पदहरूले हामीलाई त्यो अंगीकारको, त्यो प्रस्तावको, त्यो स्वीकारको दिनेछ जुनको हामी प्रतीक्षा गरिरहेका छौं। 13 र 14 पदमा भनिएको छ, यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लंघन गरेर भूत प्रेत खेलाउनेको सरसल्लाहलाई लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्, यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैको छोरो दाउदलाई सुम्पिदिनुभयो। के यसले हामीलाई वास्तविकतातिर ल्याउँदैन? अहिले कसले चाहिँ साउललाई मारे त? भनिएको छ, तिनले परमप्रभुको सल्लाह लिएनन्।
यसकारण उहाँले तिनलाई नाश गर्नुभयो। मित्र, परमप्रभुले नै उसको जीवन लिनुभयो। अयुबले भनेथे, अयुब 1:21 पदमा, परमप्रभुले दिनुभयो र परमप्रभुले लिनुभयो, परमप्रभुको नाउँको धन्य होस्। परमप्रभुले नै यस हत्याको जवाबदेह उत्तरदायित्व लिनुहुन्छ। परमेश्वर भन्नुहुन्छ, उहाँले साउललाई हटाउनुभयो। परमेश्वरले उसलाई प्राण दण्ड दिनुभयो। के तपाईँ परमेश्वरको दोष लगाउन चाहनुहुन्छ? परमेश्वरलाई दोष लगाउन चाहनुहुन्छ यसको लागि? मेरो मित्र, परमेश्वरले धेरै व्यक्तिको प्राण लिनु भएको छ। त्यही कारण तपाईँ र मैले कहिले पनि कुनै मानव जीवन लिनु हुँदैन, खत्तम गर्नु हुँदैन, प्राण लिनु हुँदैन। परमप्रभुले दिनुभयो, उहाँले नै लानुभयो। वा जबसम्म तपाईँ र म कसैलाई जीवन दिन नसकेकोले गर्दा हामीसँग कसैको जीवन लिने अधिकार छैन। खालि परमेश्वर मात्र जीवनदाता हुनुभएकोले गर्दा परमेश्वरले मात्र कसैको जीवन दिन अनि लान सक्नुहुन्छ, अनि उहाँको निम्ति यो हत्या होइन। तपाईँ र मेरो निम्ति कसैको जीवन लिने काम हत्या हो, अनि तपाईँ र म जब यो गर्छौं यसको परिणाम भोग्नेछौं, भोग्नुपर्छ। त्यही नै कारण दाउदले अमालेकी केटालाई प्राण दण्ड दिए जब उसले दावी गरे कि उसले नै साउल राजाको हत्या गरे। किन साउललाई मारियो भनिएको छ 13-14 मा। यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लंघन गरेर भूत प्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्। यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यसैको छोरो दाउदलाई सुम्पन्नुभयो। साउल सल्लाहको निम्ति शैतान कहाँ फर्के। त्यही नै कारण परमेश्वरले उसको जीवन त्यस तरिकामा खतम गरिदिनुभयो। नयाँ नियममा हामी यो कुरा थाहा पाउँछौ कि परमेश्वरले हननिया र सफिराको जीवन लिनुभयो। धेरै मानिसहरू यस हादसाको निम्ति सिमोन पत्रुसलाई या उसलाई श्रेय दिन्छन् या दोष। म विश्वास गर्दछु कि सिमोन पत्रुस त्यस दिनमा त्यस हादसाको, त्यस घटनाको निम्ति सबभन्दा धेरै गरेर अचम्भित भएका थिए। मित्र, परमेश्वर नै तिनीहरूको मृत्युको लागि जिम्मेवारी हुनुहुन्थ्यो। साउल उसको अधर्म र अविश्वासको कारण मरेथे। धेरैपल्ट त्यस कारणले गर्दा परमेश्वरले मानव जीवन लिनुहुन्छ। मैले आफ्नो जीवनमा धेरैपल्ट देखिसकेको छु कि परमेश्वरले मानिसलाई हटाउनु भयो। उहाँले कुनै मानिसलाई उहाँको सेवा गर्ने कामबाट, आफ्नो सेवाबाट कुनै घटना हादसा दिनु भएर हटाउनुहुन्छ। मित्र, परमेश्वरले मानिसहरूको मामलामा चाल चल्नुहुन्छ। परमेश्वरले आफ्नो शासन अधिकार त्याग गर्नुभएको छैन। उहाँले अझै पनि आफ्नो विश्वको, आफ्नो ब्रह्माण्डको चलाइरहनु भएको छ। यो उहाँको विश्व हो र उहाँले यो विश्वलाई आफ्नै तरिकामा चलाउनुहुन्छ। यदि उहाँ चाहनुहुन्छ कि कसैलाई हटाउन, कसैलाई दूर गर्न, त्यो उहाँको मामला हो, उहाँको धन्दा हो, उहाँको आफ्नै कुरा हो, तर मेरो होइन। उहाँ तपाईँ र मेरो प्रति जवाबदेही, उत्तरदायी हुनुहुन्न, बरु हामी उहाँप्रति जवाबदेही छौं। उहाँ नै एक हुनुहुन्छ जो निर्णायक हुनुहुन्छ र उहाँले निर्णय बनाउनुहुन्छ। मित्र, आज तपाईँ कसको कुरा सुनिरहनु भएको छ? के तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, पालन गर्नुहुन्छ, या तपाईँ मानिसको वचनको, शैतानको वचनको सुनिरहनु भएको छ, त्यसैको पालन गरिरहनु भएको छ? यी नै मामला हुन् जुनले मानिसका मामलाहरूमा उहाँलाई चाल चल्न बाध्य गर्दछ, विवश गर्दछ। ओ, यो कस्तो अध्याय छ तपाईँ र मेरो निम्ति बुझ्ने कि परमेश्वर नै साउलको जीवनको लागि जिम्मेवारी हुनुहुन्छ। यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लंघन गरेर भूतप्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्। यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यसैको छोरा दाउदलाई सुम्पन्नुभयो। आजको यो बाइबल अध्ययनबाट हामी हरेक सुन्नेलाई यो बडो गम्भीर शिक्षाको मनमा राख्नको लागि सहायता गर्नु भएको होस्, मद्दत गर्नु भएको होस्।